अनुरोध गर्न चाहन्छु। हामीलाई मन पराउनु लाग्छ, परेको जस्तो लाग्छ। है होला, होइन, मेरो मात्रै होइन यो देश, यो धरान मेरो मात्रै होइन।
हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो धन्यवाद धन्यवाद भन्ने एउटा मेरो गीत पनि छ, सुन्नु भएन होला, त्यसमा धन्यवाद भन्ने मात्रै छ, शब्द चाहिँ एउटै मात्रै छ तर गीतै छ। त्यो गाउनु नमिलेको यहीँनिर। बोर नलागोस् तपाईँहरूलाई, दिगदार नलागोस् है। एकछिन एकछिन भाइ है, बोर नलागोस्, दिगदार नलागोस्। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, किनभने हामी यस्तो एउटा मोडमा छौँ, जो मोडमा है एउटा इतिहास लेखिँदैछ। र सबैजनालाई म भन्न चाहन्छु, बोर नलाग्नुहोस्, दिगदार नलाग्नुहोस्, किनभने हामी हाम्रो देशको भविष्य लेख्दैछौँ। आज हामी हाम्रा नानीहरूको, सन्तानहरूको हाम्रो नानीहरूको, हाम्रो आउँदो पुस्ताको भविष्य लेख्दैछौँ आज। त्यो त्यस्तो एउटा ऐतिहासिक मोडमा उभिएका छौँ आज। म यहाँहरू सम्पूर्णलाई बोर नमानिदिनु होला, दिगदार नमानिदिनु होला भन्न चाहन्छु। सदाको भन्दा अलिकति लामो हुन सक्छ, आधी घन्टा एक घन्टा। मैले यहाँ पूर्व वक्ता मित्रहरूलाई पनि छोटो बोल्नु है, छोटो बोल्नु है भनिराखेको छु र यहाँ धेरै वक्ताहरू पनि छैनन् आज है, बिचमा एउटा गीत चाहिँ छ क्यार है। किनभने हामी भाषण गर्ने मान्छे भन्दा पनि काम गर्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि भाषणमा लोभिनु हुँदैन, काममा लोभिनुहोस्, काममा लोभिनुहोस्। पदमा पनि लोभिनु हुँदैन, पौरखमा लोभिनुपर्छ। पद होइन पौरख, भाषण होइन काम, श्रमदान, यो हाम्रो नारा हो। म यहाँ सम्पूर्णलाई हार्दिकताका साथ धन्यवाद दिँदै दुई चारवटा कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला स्वतन्त्र भएर हर्क साम्पाङ हिँड्यो है, हर्क साम्पाङले मेहनत गर्यो, गर्यो गरेन त्यो तपाईँहरूले देख्नुभयो, सारा दुनियाँले देखेको छ। अब पार्टी चाहिँ किन खोल्नु पर्यो होइन, स्वतन्त्रै बस्दा हुन्थ्यो त भन्दाखेरि मैले कसरी चुनाव लडेँ म अलिकति तपाईँलाई सुनाउँ। मैले चुनाव लड्दाखेरि पर्चा म आफै लेख्थेँ, रातभरि लेख्थेँ, भोलि आफै बिहान छाप्नु जान्थेँ है। त्यति धेरै पैसा भएको मान्छे होइन, तपाईँलाई सहयोग गर्छु भन्ने पछिल्लो समयमा के आयो, आफैले सबै कुरा म्यानेज गरिन्थ्यो। त्यो पर्चा बाँड्नु पनि मै जानु पर्थ्यो है। तपाईँको घर आँगनमा, तपाईँको गेटमा मैले पर्चा सिँगेर फरक गर्दा
बिहान निस्कन्थेँ चुनावमा भाग लिनु पर्यो भनेर, एउटा टेम्पो बोलाउँथेँ, टेम्पो आउँथ्यो, टेम्पोमा माइक जोड्थेँ, कहाँ जाने मलाई थाहा हुँदैन है, जहाँ जानु मन लाग्छ त्यहीँ जान्थेँ, आउँथेँ। चुनाव सकियो, चुनाव सकिसकेपछि त्यो मतगणना हुन्छ नि, मतगणनामा रातिको 3 बजीसम्म पब्लिकको चौरीमा सुतेको याद आउँछ है। अरू पार्टीहरूको सबै च्यानल हुने, सबै अब कहाँ जाने के गर्ने ठिक हुने मेरो नहुने। म धन्यवाद दिन चाहन्छु हाम्रो किशन श्रेष्ठ भाइलाई, सुभाष बगेवा हाम्रो सरलाई एकचोटि यसो हात चाहिँ हल्लाइदिनु है, उठेर उठेर हात हल्लाइदिनु न, चन्द्रकला बैरीलाई हात हल्लाइदिनु एकचोटि होइन। हाम्रो दिनेशजी लगायतका, हाम्रो चन्द्रदाई लगायतका केही अब बसिदिनु होला, बसिदिनु होला। उहाँहरू केही मानिसहरू भ्याएको बेला मलाई सहयोग गर्नु, अरू पनि हुनुहुन्छ, उहाँहरू त्यो हुनुहुन्छ, तर उहाँहरूलाई पनि मेरो स्वागत छ। हाम्रो के भन्छ अरे पूर्ण गर्दा हाम्रो सरलाई मैले सूचनाको लागि के अरे ज्ञापन गर्न चाहन्छु। उहाँले मलाई सघाउनुहुन्थ्यो, तर पूर्णकालीन सहयोगकर्ताको रूपमा होइन, भ्याएको बेला, किनभने उहाँहरू मेरो सङ्गठनको हुनुहुन्न थियो, सदस्य थिएन है। यसरी भ्याएको बेला अस्थायी रूपमा सघाएको कारणले गर्दाखेरि अत्यन्तै धेरै मैले तपाईँको होइन मेहनत गर्नु पर्यो, त्यति धेरै मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि जित्न नमान्ने, हार नमान्ने मान्छे भएकोले मात्रै म टिक्न सकेँ है। यहाँलाई धन्यवाद दिन चाहन्छु, मलाई काम गर्ने मौका दिनुभयो। अर्को सामानमा जस्तै नगरपालिकाको गेट अगाडि तलै बनाउँथ्यो होला होइन, तपाईँले मलाई नगरपालिकाभित्र पुऱ्याइदिनु, नगरपालिकाको बैठक कक्षभित्र म छिर्न नपाएर प्रहरीले रोकेर ठेलाठेली गरेको तपाईँले देख्नुभयो होला, देख्नुभयो? तपाईँको हितको लागि दिव्य अस्पतालमा ज्ञापन पत्र भिसीलाई बोलाउनु भन्दा दिन्छु भन्दा नमानेर प्रहरीले छेकेर भुइँमा बसेर आन्दोलन गरेको देख्नुभयो। ती दिनहरूलाई सम्झन चाहन्छु म अब। र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा है मन भावुक हुन्छ, छातीभित्र कामको प्रकाशता परेको जस्तो लाग्छ, परेको जस्तो लाग्छ। है होला तर म आज रुँदिनँ, तर म आज रुँदिनँ है, तर म आज रुँदिनँ। यो देश मेरो मात्रै होइन, धरान मेरो मात्रै होइन, मेरो मात्रै होइन यो देश, यो धरान मेरो मात्रै होइन, हामी सबैको हो यो धरान, हामी सबैको हो यो देश। यो देशको सुशासनका लागि, यो हाम्रो धरानको सुशासनका लागि, सुशासन भनेको चाहिँ भ्रष्टाचार ढिलासुस्ती नभएको अवस्थालाई भन्छ। त्यसका लागि हामी सबै उत्तिकै जिम्मेवार हौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सङ्गठित हुनु जरुरी छ। आगामी चुनावहरूमा पनि म एक्लै पब्लिक स्कुलको पौडीमा सुत्न नपरोस्, कोही एउटा यो देशलाई चाहने देशभक्त मान्छे म राम्रो काम गर्छु भनेर उसले उम्मेदवारी दिँदाखेरि ऊ एक्लैले तपाईँको होइन पर्चा लेखेर मै जस्तो कुदिनु नपरोस् भन्न खातिर त्यस्ता देशभक्तहरूलाई सङ्गठित गर्नका लागि, त्यस्ता सुशासनको पक्षमा लड्नका लागि, त्यस्ता भ्रष्टाचार विरुद्ध लड्नका लागि प्रयास हुने अभियन्ताहरूलाई सङ्गठित गर्नका लागि हामीले श्रम संस्कृति पार्टी स्थापना गरिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। कोही पनि धिक्कार मानेर यस्तो भाषण के सुन्नु भनेर नजानु होला। मैले अघि भने यो यस्तो एउटा क्षण हो जुन क्षणमा हामी एउटा इतिहास लेख्दैछौँ, त्यो इतिहासको साक्षी तपाईँ बन्नुपर्छ, त्यो इतिहास लेख्ने लेखनकर्ता तपाईँ बन्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। हामीलाई मन पराउने मान्छे हिजोको दिनमा मलाई अनेक परीको आलोचना, अनेक परीको विरोध, अनेक परीको अपमान गरी गरी तपाईँको स्थिति भए पनि त्यो फेजलाई पार गरिसकेपछि अहिले मेरो विचारलाई, हाम्रो विचारलाई, हाम्रो विचारलाई, मेरो विचारलाई मन पराउने मान्छेहरू धरानमा मात्रै हुनु। इटली जाउँ, इटलीमा त्यतिकै भिड, काँक्राभिट्टा हिजो भयो, यो त्योभन्दा ठुलो भिड त्यहाँ है। काठमाडौँ जाउँ, काठमाडौँमा त्यस्तै भिड भनिसकेपछि ती सम्पूर्ण समर्थकहरूलाई मैले सङ्गठित गर्नुपर्छ कि पर्दैन? सङ्गठित गरेर पनि चुनावमा अर्को पार्टीको किनभने हर्क साम्पाङको धरानमा मात्रै उठ्छ है। हर्क साम्पाङले सुरु गरेको श्रमदानको महाअभियान धरानमा मात्रै चल्नुपर्छ भन्ने हो त? होइन, धरान मात्रै नेपाल होइन है। नेपालभित्र धरान छ तर धरान मात्रै नेपाल होइन, नेपालैभरि यो अभियान चल्नुपर्छ भन्ने हो कि त्यो माग मेरा समर्थकहरू धरान बाहिरका मेरा समर्थकहरूको त्यो मागलाई पनि मैले सम्बोधन गर्नुपर्ने बाध्यता भयो। म एक्लै त म त उतै बस्छु, सानो सानो परिवार सुखी परिवार भन्छु भन्न मैले सकिनँ। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालभरिका विदेशमा बस्नुहुने, देशमा बस्नुहुने सम्पूर्ण तपाईँको चाहिँ समर्थकहरूलाई सम्झन चाहन्छु, शुभेच्छुकहरूलाई सहयोगहरूलाई सम्झन चाहन्छु। तपाईँहरूको चाहना पुरा गर्नका लागि मैले पार्टी दर्ता गर्दैछु, बनाउँदैछु, हामी बनाउँदैछौँ त्यो पार्टी। त्यो पार्टी तपाईँ हाम्रो सबैको हितको लागि बन्ने। हाम्रो श्रमदानको व्यापकता अत्यन्तै धेरै बढेर जान्छ। हामी सबैजनाले श्रमको महत्त्व बुझेका छौँ। यहाँ आउनुहुने, उपस्थित हुनुहुने अधिकांश महानुभावहरू तपाईँहरू श्रमदाता हुनुहुन्छ। तपाईँहरू यो देशको लागि मैले के पाउँछु, मैले के खान्छु, मैले कति तलब भत्ता पाउँछु, पैसा पाउँछु कि पाउँदिनँ, मेरो स्वार्थपूर्ति हुन्छ कि हुँदैन, मैले जागिर पाउँछु कि पाउँदिनँ भन्ने खालको चाहिँ व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो देशका लागि पसिना बगाइराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक हार्दिक सलाम गर्दछु। काम गर्नुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने मान्यता, कामले मात्रै देश बन्छ भन्ने कुरा हामीले अब यो देशभर बुझाउनका लागि अभियान सञ्चालन गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको नाम पनि हामीले श्रम संस्कृति पार्टी, श्रम संस्कृति दल राखेको। श्रम मेहनत नगरिकन केही पनि हुँदैन। तपाईँ बसिराखेको कुर्सी पनि कसैको श्रम हो, मैले यो हात यसो राखिराखेको कसैको श्रम हो, यो माइक पनि कसैको श्रम हो, मोबाइल पनि कसैको श्रम हो, हामीले खाने भात पनि कसैको श्रम हो, हामीले लगाइराखेको लुगा पनि कसैको श्रम हो, हामी बस्ने घर पनि कसैको श्रम। हामी श्रम बिना हाम्रो जीवन कल्पना गर्न सक्दैनौँ। अब श्रम गर्नुपर्छ, काम गर्दाखेरि सानो भइँदैन है। हामी श्रम गर्दाखेरि चाहिँ सानो भइन्छ भन्ने खालको चाहिँ गलत शिक्षा, गलत मान्यता हाम्रो देशमा रहेको कारणले हामी देशमा श्रम गर्दैनौँ। त्यो गलत मान्यतालाई चिर्नका लागि, त्यसलाई भत्काउनका लागि हामीले श्रम संस्कृति पार्टी खोलेको कुरामा जानकारी गराउन चाहन्छु। यो पार्टीमा आबद्ध मान्छेले जस्तो सुकै श्रम गर्नका लागि पनि हिचकिचाउँदैन, हिचकिचाउनु हुँदैन। तपाईँ बारी खन्नका लागि लगाउनुहुन्छ, तपाईँ खेतमा धान रोप्न तपाईँलाई लाज लाग्छ भने तपाईँ श्रम संस्कृति पार्टीमा नआउनुहोस्, नआउनुहोस्। तपाईँ मेहनत गरेर खान्छु, म इमान्दारीको कमाइ खान्छु भनेर तपाईँलाई चाहिँ अगाडि बढ्न सक्नुहुन्न भने तपाईँलाई हाम्रो पार्टीमा स्वागत गर्न सक्दैन। गफ होइन, श्रम गर्ने, काम गर्ने मान्छेहरूको सङ्गठनलाई श्रम संस्कृति पार्टी भनिन्छ भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति, श्रमदान, श्रम र श्रमदानमा के फरक छ भन्दाखेरि श्रम तपाईँले आफ्नो पेटको लागि गर्नुपर्छ, श्रमदान देशको लागि। यो देश पनि तपाईँको हो, तपाईँहरूसँग भएको पेट मात्रै, तपाईँको परिवार मात्रै यो देश होइन, तपाईँको यो देश पनि तपाईँको। मेरो परिवार सुखी परिवार भइहाल्यो, त्यसले त घर छँदैछ, गाडी छँदैछ, ब्याङ्क ब्यालेन्स छँदैछ, भारमा जाए नेपाल, भारतमा जाए देश भन्दैनौँ। श्रम संस्कृति पार्टीमा आबद्ध रहनुहुने सम्पूर्ण सदस्यलाई म भन्न चाहन्छु। अब यो देशको जिम्मेवारी पनि तपाईँ हामीले उठाउनुपर्छ, यो देशलाई पनि हामीले पाल्नुपर्छ। जसरी हामीले हाम्रो पेट पालिरहेका छौँ त्यसरी नै हाम्रो देशलाई पनि हामीले पाल्नुपर्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? यदि त्यसो भने तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ र तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ भने तपाईँ श्रमदाता हो। तपाईँलाई सलाम गर्छु, देशले तपाईँलाई सलाम गर्नेछ। त्यो श्रमदाताको सङ्गठनलाई हामी श्रम संस्कृति पार्टी भन्छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु जो जसले अहिलेसम्म यो श्रम संस्कृतिलाई श्रमदानको अभियानलाई यहाँसम्म ल्याउनका लागि मलाई सघाइराख्नु भएको छ, योगदान दिइराख्नु भएको छ, समय दिइराख्नु भएको छ, जति सक्दो आर्थिक सहयोग पनि दिइराख्नु भएको छ। सबैलाई श्रमको संस्कृति किन भन्नुपर्ने त भन्दा संस्कृति चाहिँ मरेर जाँदैन क्या, कुरा बुझ्नुभयो नि। अभियान सकिएर जान्छ, श्रमदानको अभियान भन्नु अभियान सकिएर जान्छ, एक पुस्ते हुन्छ अभियान, अर्को काममा रहन्जेल मात्रै हुन्छ। तर हामीले संस्कृति बनाइसकेपछि त्यो संस्कृति मरेर जाँदैन। मैले जति पनि उदाहरण दिएको, दसैँमा हामी टिका लाउँछौँ कि लाउँदैनौँ?
अब कतिले के के मान्यता गरेर लाउँदैन होला, तर दसैँमा टिका लाउनुपर्छ, साकेलामा ढोल नाच्नुपर्छ, लाठी तपाईँको चाहिँ आउँदाखेरि लाठी जात्रामा लाठी नाच्नुपर्छ भन्ने त्यो भनेको आजको चलन होइन। त्यो चलन चलाउने मान्छे होइन तपाईँको चाहिँ उहिले हजारौँ वर्ष पहिला आउनु, तर त्यो संस्कृति बाँचिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर हामीले चाहिँ संस्कृति पार्टीमा अब तपाईँले बिस्तारै बिस्तारै थाहा पाउनुहुनेछ, धेरै दूरदर्शी सोच विचार राख्दो रहेछ भन्ने कुरा थाहा पाउनु। मैले हाम्रो पार्कको नाम किन संस्कृति पार्क राखेको रहेछु भन्ने कुरा थाहा भयो। समय आएपछि भन, समय आएपछि भन, समय आयो अब संस्कृति पार्टी घोषणा गर्ने बेला भयो। अब पनि हामी यसमा लाग्दैनौँ भने ढिलो हुनेछ आदरणीय दाजुभाइ, ढिलो है, ढिलो कुरा बुझ्नु, ढिलो काम गर्नु र नगर्नु एउटै कुरा। त्यस भएको कारणले त्यो समयलाई हामीले बुझेको र यो संस्कृति सङ्गठन यो अभियानको आज हामीले चाहिँ है तपाईँको नगरको धरानको महानगरपालिकाको नगर कार्य समिति बनाउँदैछौँ र त्यो मात्रै बन्दैन, अरू अरू कुराहरू पनि बन्छ। म यहाँ सबैजनालाई बोर नमानिकन थोरै रहनको लागि अनुरोध गर्न चाहेँ। उभिएर हेर्नु उनीहरूलाई पालो पालो गरेर बस्नु होला, ज्येष्ठ नागरिकहरूलाई कुर्सी छोडिदिनु होला, त्यो पनि हाम्रो संस्कृति हो है। एउटा 70 वर्ष पुगेको मान्छे चाहिँ उभिराखेको अनि है 20 वर्षको लक्का जवान जेनजी चाहिँ बसिराखेको, त्यो हुनु भएन है, पालो पालो बस्नु। मैले बारम्बार भन्ने गरेको कुरा, हामी विकासमा प्रतिस्पर्धा हाम्रो छिमेकी मुलुकहरूसँग गर्दैछौँ, त्यस्तो शक्ति निर्माण गर्दैछौँ। एमाले, कङ्ग्रेस, माओवादी, यो के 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 पार्टीको पछाडि त्यसको उसमा एगेन्स्टमा हामी जाँदैनौँ। हामी देशलाई विकास गर्छौँ, विकास दिन्छौँ भन्ने शक्ति निर्माण गरिरहेको कुरा मैले जानकारी गराउँछु। अलिकति प्रकृतिको कुरा गर्नुपर्छ यहाँ। हामी प्रकृति, संस्कृति र प्रविधिको कुरा, प्रविधि, संस्कृति र प्रविधि, प्रविधि, संस्कृति र प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकास गर्नका लागि हामी जान्छौँ। त्यसो भएको कारणले हामीले वृक्षारोपण गरेको होला, त्यसो भएकै कारणले गर्दाखेरि हामीले बहुभाषिक पाठशाला खोलेको होला, त्यसो भएकै कारणले गर्दाखेरि हामीले धरानमा नेपालमै नभएको अहिलेसम्म स्थानीय सरकारको पहलकदमीमा आविष्कार केन्द्र खोलेको होला है। प्रकृति, संस्कृति र प्रविधि यी तीनवटा विकासका आधारलाई अगाडि चाहिँ तपाईँको लगाएर अनिवार्य श्रम र श्रमदानको नीतिलाई अङ्गीकार गरेर हामीले देशलाई विकास दिनुपर्छ, दिनेछौँ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, जानकारी दिन। अब मेरो भाषण सक्यो है, भाषण सक्यो, बल्ल साथ आयो, बल्ल साथ आयो, बल्ल सक्यो, तर साथ आउनु हुँदैन। अब हाम्रो मेसेज काम हाम्रो सुरु हुन्छ। म यहाँ सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, धैर्यताका साथ बसिदिनु होला। पानी खाएन भने भलुन्टियर साथीहरूले पानीहरू यसो चाहिँ बाँड्नु होला। सम्पूर्ण महानुभावहरू होइन उत्तिकै समान आदरणीय हुनुहुन्छ। यता मैले घाममा अलिकति सर्दी लागेको थियो, पानी परेर होइन, यता घाममा है राखेको मान्छेहरू मात्रै नभएर पर उभिराख्नु हुने, कुनामा बसेर सुनिराख्नु हुने उत्तिकै आदरणीय हुनुहुन्छ। कोही सानो छैन, कोही ठुलो छैन है। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ एकजनालाई मात्र धन्यवाद।
हुँदैन है। यो कार्यक्रम बनाउनका लागि, यो स्टेज बनाउनका लागि दिनेशजी लगायत उहाँको टिम, फेरि दिनेशको।